20% बोनस दिएको हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। श्रमिकको मालिक वर्गले 20% बोनस दिएको हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। श्रमिकको मालिकले 20% बोनस दिएको हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। श्रमिकको लागि अनसन बस्ने विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिकको लागि अनसन बस्ने विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त कार्यकर्ता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिकले 20% बोनस पाएको हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
20% बोनस they, bonus they, bonus they. 20% bonus they, bonus they, bonus they. न्याय चाहियो, न्याय दे, न्याय दे, न्याय दे। Justice, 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 justice. हुनै पर्छ, हुनै पर्छ। न्याय पाएको हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। हुने उच्चस्तरीय मिटिङमा श्रमिकहरूको न्याय पाएको हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। जिन्दाबाद, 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 जिन्दाबाद।
श्रमिकहरूको हकको निम्ति अनसन बस्ने विनय तामाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
We want justice,
justice, justice.
श्रमिक तिम्रो साथ छ, युवा मोर्चा साथ छ, नारी मोर्चा साथ छ,
साथ छ, साथ छ।
विनय तामाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
र विशेष अब म चाहिँ मेरो कतिवटा कुरोले गर्दा हिजोसम्म सहभागी हुन पाएको थिइनँ र आज आएको छौँ है। र विशेष कुरो के छ भनेदेखिलाई अब जुन अनसनको विषयमा कुरा गर्दाखेरि अब आजसम्मको अहिलेसम्मको अब नदेखेको पढेको सुनेको राजनीतिको अध्यायदेखि लिएर अहिलेसम्मको देख्दाखेरि चाहिँ मैले चाहिँ यो प्रकारको त्यागी नेतृत्व चाहिँ देखेको छुइनँ, एक नम्बर हो। र कतिजनाले भनेछ नाटक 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 भन्दा बिच्छ कतिवटा कुरो। आज हेर्नुहोस् त, यो नाटकै हो, पक्का नाटक हो। कति साह्रो परिरहेको होला तर पनि सहेर केही नभएको जस्तो नाटक गरिरहनु भएको छ। यस्तो नाटक गर्नु सक्छौ तिमीहरूले जसले नाटक भनेर आरोप लाउँदैछौ? शरीर कति पोलिरहेको होला, कति कष्ट भइरहेको होला, तर श्रमिकको हक अधिकारको लागि केही जस्तो नमानेको नाटक तिमीहरूले 3 दिन गरेर देखाउ त। कस्तो नाटक भन्दा कति सहिरहेको छ, कति पोलिरहेको होला, तर केही जस्तो नमानेर हाँसी हाँसी श्रमिकको पीडाहरूलाई आत्मसात गरेर उनीहरूको अधिकारलाई हकलाई जसरी हुन्छ म गणतान्त्रिक ढङ्गमा साँचो रूपमा डेमोक्रेटिक हिसाबले हासिल गराएर देखाउँछु भन्ने यो प्रकारको नाटक हुनुपर्छ। यस्तो नाटक 2017मा विनय तामाङज्यूलाई बस्नु दिएको भएदेखिलाई गर्नु दिएको भएदेखिलाई गोर्खाल्यान्ड हुन्थ्यो, हुन्थ्यो। जति पनि तपाईँहरू यहाँ पहिलादेखि खट्नु हुने हाम्रो पुरानो कर्मठ पार्टीको सङ्गठनको हाम्रो समर्थकहरू, कार्यकर्ताहरू, नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा भएको कुरा हो। सबै सर्वसाधारणलाई थाहा छैन होला, सबैलाई थाहा छैन हो, तर यहाँ हुने जति पनि खट्ने, जति पनि गोर्खा जनमुक्ति मोर्चालाई माया गरेर आन्दोलनमा अघि आउने सबै कार्यकर्ता समर्थकलाई थाहा भएको कुरो हो। गोर्खाल्यान्डको निम्ति आमरण अनसन गर्छु भनेर विनय तामाङज्यूले घोषणा गर्नुभएको थियो, पक्का हो। होइन भनेदेखिलाई मेरो मुखमा थुक, प्रमाण गर। तर आन्दोलनमा गोर्खाल्यान्डको कुरा पर सारेर अनसन आमरण अनसनमा विनय तामाङज्यू बसेर हिरो त उप हुन्छ भनेर उसले घोषणा गरेको कार्यक्रमलाई पोस्टपोन गराएर 2-3 दिनपछि लगत्तै युवा मोर्चाको अनसन गर्नु लाउने को हो? नाटक त्यो हो। नाटक त्यसलाई भन्छ, नाटक यसलाई भन्दैन। र यदि यो नाटक हो भनेदेखिलाई गोर्खा जातिको लागि यस्तो नाटक कैयौँपल्ट गर्नुपर्छ। तपाईँ हामीले यो बुझ्नुपर्ने कुरा हो। आरोप लाउनुभन्दा अगाडि धेरैवटा कुरा सोध्नुपर्छ। आज हामीलाई आरोप लाउनुभन्दा अगाडि सोच्नुहोस्, किनभने तपाईँहरूको पनि हिजो अस्ति हाम्रोमा आएर फेरि उता जाने ट्रेडको रेकर्ड गरेको भोइस हाम्रोमा क्लिपहरू छ कि पर्स्याङमा बोरा बोरा पैसा खाँदेर कहाँ लगेको।
आज कसको आर्थिक स्थिति, कुन चाहिँ ट्रेडको लिडरको गोजीमा 10 रुपियाँ पनि हुन्थेन, अहिले थुप्रो गाडी घोडा छ। भन्नु नपरोस्, हामीलाई भन्नु नपरोस्, हामी सबैको नाम उदाङ्गो गरेको हुन्छौँ। यो याद गर्नुपर्छ। यो प्रकारको त्यागलाई नाटक भन्छौँ भनेदेखिलाई यो मानसिकता त्याग्नुपर्छ। मन नपर्ने मान्छेको लुगा गनाउँछ भन्ने कुरा छोड्नुपर्छ। राम्रो कुरालाई आत्मसात गर्नु सक्नुपर्छ। आज श्रमिकको हितको लागि मात्र कुरा होइन, आज जुन प्रकारले उहाँले प्रमाणित गर्नुभएको छ नि, सत्रमा बस्नु दिएको भएदेखिलाई यो स्थिति आउँदैन, अहिलेको यो समस्यै हुन्थेन। त्यो समस्या जुन कलेक्टिभ लिडरसिपको कुरा गर्छ, साँचो रूपमा कलेक्टिभ लिडरसिपको च्याप्टर सुरु भएको हुन्थ्यो। किनभनेदेखिलाई जहाँसम्म मलाई याद छ, जहाँसम्म मेरो स्मरण शक्तिले भन्छ, विनय तामाङज्यूले आमरण अनसन गर्छ भनेदेखिलाई आरबी राईज्यूले पनि सपोर्ट छ, उहाँ पनि गर्छु भनेको जस्तो लाग्छ, जहाँसम्म मलाई थाहा छ। यो प्रकारले दुईटा लिडर, दुईटा पार्टीको लिडरले बसेपछि तिनवटा, चारवटा, पाँचवटा भएर नि सम्पूर्ण रूपमा एकदमै डेमोक्रेटिक हिसाबले कलेक्टिभ लिडरसिपको कलेक्टिभ आन्दोलन गोर्खाल्यान्डको 2017मा हुन्थ्यो। त्यो तुहाउने को हो? निचोडमा पुगेर हामी तपाईँहरूको हित र अधिकारको लागि कुनै पनि लेभलसम्म गएको हुन्छौँ। एकदम तपाईँ निष्फिक्र बस्नुहोस् है। र सबैलाई त्यही भन्छु, हुन त सरकारको होइन तर सत्य कुरा हो, आफूले आफूलाई गर्व गरौँ कि हामी विनयपन्थी हौँ भनेर। यति हो। जय गोर्खा, जय गोर्खाल्यान्ड।